फेरि फेरि वर्तमान गर्नु मन लागिहाल्छ नि अब त।
दुई खेपमा सक्नुपर्ने, नसक्ने तिन
के अब 5 खेप लाग्यो भने हाम्रै
त्यति बनिसकेको छ। Welcome back to our my YouTube channel. So guys, आज हामी टक्क यहाँ देख्न सक्नुहुन्छ भोज हाम्रो बन्दैछ होइन। यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै 3 बजेर 8 मिनट गएको छ अहिले चाहिँ बिहानको होइन। यहाँ देख्न सक्नुहुन्छ हाम्रो काम स्टार्ट भइसकेको छ। सो आज हाम्रो दामी छेवर हुनेवाला छ यहाँनिर होइन। हामी हायु कल्चरको छेवर कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु होइन। सो यहाँ देख्न सक्नुहुन्छ मेरो पनि कपाल यति लामो छ होइन। सो यो टक्क छेवर गर्नुपर्छ भोलि पर्सि होइन। टक्क यहाँ मामाहरूको छेवर छ होइन। सो म आज हजुरहरूलाई देखाउँछु के कस्तो हुन्छ, कृपया भिडियो इन्जोय गरिदिनु होला है त। यहाँ भान्जा बाबुहरू टक्क यहाँनिर के अरे आगो बाल्दै हुनुहुन्छ है। यता आगो बलिसकेको छ। हजुर हजुर, यता हाम्रो यहाँ कुकम्यानहरू यहाँ देख्न सक्नुहुन्छ। हाम्रो हेड कुक यहाँ हुनुहुन्छ भने होइन, साथमा सहायक कुकहरू। अनि यतातिर चाहिँ हाम्रो छेवर, मस्त लागेको छ है मामाश्रीलाई। यहाँ देख्न सक्नुहुन्छ, यतिको त हुनैपर्छ है। हाम्रो यहाँ सानीमाहरू भाँडा माझिरहनु भएको ल। आज एकदम बबाल बनाउनु पऱ्यो। यहाँ 3 बजे बिहान बिहान उठेर यहाँ खटिनु भइसकेको छ सबैजना होइन। ल यहाँ देख्न सक्नुहुन्छ हाम्रो कराई आइसकेको छ है। ल ठ्याक्कै कराई बसालिसक्यो हामीले होइन। प्याजको बोक्रा छिल्ने काम स्टार्ट भइसकेको छ हाम्रो। यहाँ देख्न सक्नुहुन्छ टक्क यता टमाटर आइसकेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ काम ठुलादेखि बुढाहरू सबैलाई छ है काम चाहिँ यहाँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ साना साना नानी बाबुहरू यहाँ टमाटरको भेटकुन केलाउँदैछन् भने होइन। हामी यता प्याज काट्दैछौँ। यता हाम्रो यहाँ मासु गइसकेको छ कराईमा। अब यहाँ हाम्रो दाइ यहाँ आगो जोड्दै हुनुहुन्छ होइन। टक्क। सो गाइस, ल यहाँ देख्न सक्नुहुन्छ म चाहिँ यहाँ प्याज धुँदैछु है। यहाँ बिहानको 3:30 बजिरहेको छ अहिले चाहिँ। यहाँ काम खतरा चलिरहेको छ है। यहाँ देख्न सक्नुहुन्छ प्याज सफा भइसकेको छ है। ल ल फाइनली यहाँ प्याज कटिङ हुँदैछ है।
यो खालको भने
ल यहाँ देख्न कुकमाले सिकाउँदैछन् हामीलाई होइन केटाहरूलाई। कसरी काट्ने दाजु?
यसरी
यसरी काट्ने होइन।
यस्तो चपिङ भनेको यस्तो फाइन फाइन ल
हामीलाई सिकाउँदै ए लु मलाई नआउने र
त्यसरी नै कटाइ।
यता मिलाएको छ नि दाजु,
हेर्नु है, हेर्नु है, अझै मसिनो गर्छु म फेरि।
त्यो हाने हाने गर्ने होइन, एक राउन्डमा हुनु पर्यो।
दाजु बराबर हानिदिन्छु, तपाईँ म हानिदिन्छु।
टक्क त्यसरी काट्ने होइन, फेदबाट काट्ने।
फेदबाट हानेपछि फेदको चाहिँ मसिनो हुन्छ, चुपापट्टिको त पहिल्यै मसिनो हुन्छ होइन।
हजुर
त्यसपछि टक्क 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 त्यसपछि हानेपछि अब जस्तो यताको त फेदपट्टिको त मोटो हुन्छ नि त, पहिले हानिसके मसिनो भयो होइन।
हजुर
चुपापट्टिको त पातलो छ, त्यो अलिक अब यो बस्दाखेरि अलिक ठुलै बस्दा नि केही फरक पर्दैन।
हजुर,
अब यो चप मसला बनाउने तरिका हो चपिङ फाइन
ओके। ल
यो तन्दुरी सेप लु, म त मलाई चप म त चप हानिदिन्छु।
हान्नुहुन्छ
यहाँ देख्न सक्नुहुन्छ प्याज कटिङ स्टाइल है यो चाहिँ।
मलाई पुरै चप, म त पुरै
यो कुन कटिङ रे दाजु?
यो chopping fine chop.
Fine chopping, fine chop.
यो फाइन चप रे है, यो फाइन चप रे।
ल फाइन चप कटिङ हुँदैछ यहाँ। ए
विजय दाइ ल छानिदिने हो, आउँछु म है।
हजुर
वेट, पछि देखाउनु होइन।
ए त्यो लास्टै ढिलो भाइ, अलिक फास्ट गर्नु पर्यो त।
अहिले अम्ला पनि त्यहाँ टुक्रेर झऱ्यो भने दाजु।
यसरी चप यसरी कुरो मिल्दैन।
यहाँ देख्न सक्नुहुन्छ बिहान बिहानै हाम्रो यहाँ कुखुराको मासु होइन, यहाँनिर कुखुराको मासु यहाँनिर रोस्ट हुँदैछ होइन।
ग्रेभीमा नहालिदिने नि,
अलिक कम भयो क्या दाजु? पाका छैन क्या हो? पाका छ, पाका छ। ल दामी छ हो, आधी घन्टा भएको।
आधी घन्टा भइसक्यो चाहिँ क्या
दामी दामी, ल दामी भएको छ। ल
वाइट त छैन नि,
यहाँ देख्न सक्नुहुन्छ एकदम रोस्ट भइरहेको छ यहाँ कुखुराको मासु है। त्यो डायमन्ड हो क्या अरे?
जुजुन मन भयो नि हालौँ न
ल ठिक छ।
आगो अलिक ठोकेर लाउनु पर्यो। आगो अलिक उता बेसी लाउनु पर्ने भयो।
ए पानी हाल्न आए? ए के गरे?
त्यो टाँसे हुन्छ नि त्यो सबै निक्लिन्छ मुनि, त्यो टाँसे हुन्छ नि त्यो सब त्यो खोल्ने हो। अब त्यो खोलिसक्यो अब हेर्नु। ए होइन त्यो ल्याला थियो नि मुनि त टाँसिन्छ नि, त्यो टाँसेको छैन अब हेर्नुहोस् ल। तर पानी हाल्दा तेलमाथि हाल्ने होइन कि साइडबाट हाल्नुपर्ने हुन्छ थोरै।
हो
अब त्यो अहिले टाँसेको थियो नि, यहाँ अब यो टाँसे छ त यहाँ छैन है खुल्ला।
ल यो
ए छेउबाट हाल्नुहोस् मा यस्तो भित्रबाट माझमा हाल्यो भनेदेखि उछिटिन्छ तेल।
यत्रो यत्रो पारा देखाएको थिएँ मैले त।
यस्तो साइडबाट हाल्नुहोस्। हो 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 त्यसरी।
अझै हालौँ, अझै अझै अझै
अझै एक हालिदिउँ
दुई खेपमा सक्नुपर्ने, नसकिने तिन खेप लाग्यो।
ल।
अब हाम्रै त हो नि काम त, के अब 5 खेप लाग्यो भने हाम्रै काम हो।
बिस्तारै गरौँला होइन, ल चलाउँ ल,
बिस्तारै गरौँ ल। ल अब अलिकति अलिकति त्यो तेलमा
दुई खेप लाग्यो।
अलि मिलाइदिउँ
डुबाइदिनु
बस।
दसैँ पार्ने आगो चाहिँ छोपेर लाउनुपर्छ हो।
धुनेवाला चाहिँ अलिक दुःख लागेको तैपनि
यो हावा सिधै आएको भए अलिक चाँडै हुन्थ्यो, चाँडै फर्कै हावा आयो।
बिहान बिहानै हावा आइरहेछ यहाँ,
उताबाट हावा आयो तलतिर।
अघि नै त झन् कस्तो आएको थिएन, अघि नै भन्दा अहिले त धेरै कम आयो।
है अघि झन्
हो र होइन होला।
अघि सबै उडा भइरहेको यहाँ देखिरहेको र होइन।
यहाँ एकदम यहाँ हाम्रो दाजुको एकदम ड्युटी कडा रहेछ है बिहान बिहानै। ल यहाँ कडा ड्युटी आइसकेको छ है पुलाउ बनाउनको लागि होइन,
मासु मासु
ए मासुको लागि, मासुको लागि ट्याक्क यहाँ देख्न सक्नुहुन्छ है। भाँडामा एकदम लिपोत कार्यक्रम छ यहाँ,
भयो।
दामी लगाउनु पऱ्यो है। बस अक्खा मासु बन्छ है मासु यहाँ। अब लास्ट बानी देख्न सक्नुहुन्छ रोस्ट हाम्रो होइन, यता बनिसकेको छ। भयो भइसक्यो, भयो भयो भयो।
ल, आधी हाल्नु न हौ, आधी अझै अलिकति। ल भयो।
यो त यति बस्यो त नि। प्याज अनि के के गयो यहाँ, खुर्सानी, तेजपत्ता हाम्रो यहाँ एड भइसकेको छ मासुको लागि। मासु यहाँ छ हाम्रो है। बिहानीको सुरुवातसँगै एकदमै ताजा ताजा गाउँघरको लोकल राँगाको मासु देख्न सक्नुहुन्छ, एकदमै रातो रातो। ल हाम्रो मासु गइसकेको छ यहाँ होइन भाँडोमा। हल्दी, हल्दी होइन यो, हल्दी एड हुँदैछ होइन।
बेसार बेसार
र बेसार चलाउ होइन खै त्यो भुइँमा राख्नु भएन त्यो भित्रतिर।
यो चिया हो क्या, सेलाउँछ फेरि भुइँमा राख्नु पनि।
मेरो पनि चियै हो, एकै हातले।
कालु तँ टाउकोमा मात्रै पानी हालिस् क्या?
फाइनली ल आज हाम्रो मामाश्रीको यहाँ न्वारान हुँदैछ होइन। न्वारान के अरे, व्रतबन्ध छेवर। आहा
यस्तो अगाडि दाल चाहिँ खुलित्तै
ए ए ए ए के गरे, हुँदैन, पहिला छेवर नगरी हुँदैन।
खानु हुँदैन।
हाम्रो मासु बन्दैछ दुई ठाउँमा होइन, उता र यता देख्न सक्नुहुन्छ। यता अचारको लागि सामानहरू बन्दैछ भने मासु रेडी है हाम्रो।
पुलाउ त त्यति मात्रै पकाउने हो क्या, त्यहाँबाट
ल यहाँ देख्न सक्नुहुन्छ खानाको लागि मासु रेडी भइसकेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ व्रतबन्ध हाम्रो स्टार्ट हुँदैछ है। कपाल काटेर भान्जोको कपाल मामाले काट्ने यहाँ देख्न सक्नुहुन्छ है त। हाम्रो आयुहरूको चलन है त यो चाहिँ। ल दुई दाजुभाइको एकै साइड है छेवर चाहिँ होइन। बसौँ बसौँ बसौँ।
अलिकति मात्र काटेको त्यो त्यहाँ हो।
ओहो त्यो सबै काटिदिने अहिले,
सबै
के हो बाहुन भएछ त है आयु पनि।
त्यही त भने त है।
भान्जाहरूलाई लुटे भान्जालाई
मैले त
लु जा। यिनलाई यता आइज नानी,
के जार्सी आएको भैया दुईटा रहेछ यहाँ।
हामी नि हेर्छौँ। यिनको चाहिँ पुरै काट्यो।
ल मामाले भान्जोको केस चट्ट ल
चट्ट ल
अब कसलाई
टक्क
यो छोरा दुईले के देख्यो है हो
हो होइन होला,
ब्लेड खोइ, ब्लेड खोइ,
एकदम राम्रो राम्रो देख्नु भयो त।
है।
ल कान्छा मामाको पालो, ब्लेड लगाइदिने चाहिँ जेठा मामाले कपाल काटिसक्नु भएको छ। अब कान्छा मामाले ब्लेड लगाइदिनुहुन्छ है। ब्लेड लगाएपछि भइगयो होला त। ल बस। ल कान्छो मामाको विधि पनि सकियो। कान्छो बाबा नाखा ठोकेलाई मोबाइल।
ओम नमः तसै।
जेठा मामा
बाहुन साउन पनि पढाएको छ कि हामी?
छ नि टिप्न पर्नु अलि नजानेर पो त, नजानेर
बाउदैन साउदी छ।
वर्तमान गर्ने भान्साको भित्र लुगै खोलेन।
यसो मुखा लगाइदिनु यी राख्नु। अब
थरथर कामला नि लेखाले मुखमा।
जाडो छ उसिकामी।
ए त्यो सुन्दरलाई झाडिदिन्छु म।
तपाईँ जस्तो हल्लिँदैन अहिलेसम्म। अब
नै मैले मामालाई भने
विधि भयो टिका लगाउनु भयो। भान्जाको थाल यतै राखिदिनु ल।
थालीमा राखिदिनु न।
थालीमा राखिदिनु, थालीमा राखिदिनु।
अनि खै त कपाल थाप्ने दिदीबहिनीहरू छ कि बस्दैनन् त? खोइ कपाल थाप्ने दिदीबहिनी कहाँ गयो?
कपाल चाहिँ टाउकैमा छ, केमा थाप्नु?
ए कान्छी तौ त कपाल थाप्ने
कुर्सी उता छ है कान्छीको चाहिँ।
खै कपाल थाप्ने दिदीबहिनी हरायो त।
खोइ धनुष खै लुगा लाउने रे। अनि
कान्छी त बस है यहाँ, त कपाल थाप्ने यहाँ।
के आँखा नभएको मामा हो र टिका लाउनै नजान्ने त, नदेखेर
त्यही त भनेको त होइन। यसरी लाउनुहुन्छ टिका
बिहान बिहानै धेरै ध्याप भइसकेको छ।
मात्रै।
के मामा
अन्त
हो नि।
ढिलो चाँडो हो। अनि फोटो खिच्दा
एकछिन आएँ, टोपी चाहिँ ल्याउनु पर्छ।
बिर्सेछ रे।
टोपी त मामाहरूले लगाइदिनु हो नि।
सधैँ लाउने भए पो सम्झिने।
यहाँको मान्छे खै ल ल ल, जुजु बालेर सुर्ती आयो।
साँच्चै आँ गरिदिएको फेरि।
पहिला घर फोन गर्यो अनि कस्तो छिराइसक्यो
ए त्यो अझै मनपर्छ।
के चाहिन्छ? चाहिन्छ?
काठमाडौँमा पनि पाउँदैन होइन।
पाउँदैन पाउँदैन।
लाउँछु भने अघि
पैसाको मालो ल।
हो के बिचारो।
आफै मिलाउँछु नि, जिन्दा होइन।
बस
फेरि फेरि वर्तमान गर्नु मन लागिहाल्छ नि अब त, पैसै पैसा पाउँछ, मालै पैसा।
पैसाको माला आइरहेछ यार यहाँ। हेट।
अब उठेर टाप।
यो खै त।
हाम्रो टोलीहरू यहाँ खाना स्टार्ट हुँदैछ है। अब टोलीहरूलाई होइन टक्क यहाँ देख्न सक्नुहुन्छ खाना पस्किने काम चलिरहेछ यहाँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो बाजेलाई थालमा मासु र भात भिन्दा भिन्दै छ है। हाम्रो भेनालाई चाहिँ एकै ठाउँमा, हाम्रो बाजेको भाग है। ल यो चाहिँ खानु खानु बाजे, मासु मासु। हाम्रो बाजेलाई आज यहाँनिर मेजमान छुट्टै छ है।
ल ल,
ल खानु बाजे। गुड, मिठो छ बाजे
मिठो मिठो ल।
एकदम।
यसो लगाएर मालदार बोलेको माथि ल्याइदियो।
एकछिन पैसो गर्ने काम भइरहेछ यहाँ मामाश्रीको लगाएर है। हेलो मामाश्री, हेलो मामाश्री। टेन्सन चाहिँ हाम्रो छेउर कार्यक्रम सकिसकेको छ होइन। सबै पाहुना पात टक्क खाना खाएर बिदा भइसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ थोरा थोरा मात्रै पाहुना पात बाँकी छन् है, प्लस यहाँ घरको मान्छे। सो गाइस यहाँ देख्न सक्नुहुन्छ हाम्रो डाँडा गाउँको यहाँ छेउर चाहिँ सकिसकेको छ होइन, छेउर कार्यक्रम। हाम्रो हायु कल्चरमा चाहिँ टक्क यो बिहेभन्दा अगाडि, टक्क बिहे गर्नुभन्दा अगाडि चाहिँ छेउर गर्ने चलन छैन। सो त्यो छेउर नगरिकन हाम्रो बिहे गरेर सिन्दुर पोते चाहिँ गर्न मिल्दैन होइन। सो त्यही भएर आज हाम्रो मामाहरू दुईजनाको छेउर चाहिँ हामीले सकिसकेको छौँ। सो आजको लागि चाहिँ भिडियो यति नै होइन। भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला भन्दै आज चाहिँ हामी टक्क यो डाँडाबाट अब घर जानेछौँ भन्दै आजको लागि चाहिँ भिडियो यहीँ बन्द गर्न चाहन्छु भन्दै भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। यस्तै यस्तै गाउँघरको नयाँ नयाँ भिडियोहरू चाहिँ म हजुरहरू माझमा लिएर आउनेछु भन्दै आजको लागि भिडियोबाट बिदा हुन चाहन्छु। हस् त बाई गाइज, जय नेपाल।